नमस्कार। आज हामीले फेरि यो अभ्यासमा बाँकी भएको 9.1 मा बाँकी रहेको कोही प्रश्न नम्बर 4 देखि रहेको प्रश्नहरूलाई आज हामी सोल्भ गर्छौँ र यसलाई अन्तसम्म हामी जान्छौँ, अन्त्यसम्म सबै प्रश्नहरू सोल्भ गर्छौँ। कृपया यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, पक्कै पनि तपाईँहरूले मजाले बुझ्नुहुन्छ। यस्तो प्रश्न जसले क्वाड्रेटिक इक्वेसन बनाउँछ है, जस्तै यो 5 power x plus 1 by 5 power x equals to 5 integer 1 by 5 दिएको छ। यस्तो प्रश्नमा हामीले यसलाई सिम्पली लेट गर्छौँ। Let 5 power x equals to के गर्ने त, यसलाई कुनै एउटा लेटर, अल्फाबेट, भेरिएबल टर्म्स हामीले मान्नु पर्यो है। जस्तै यो 5 power x equals to a let गरिसकेपछि जहाँ जहाँ 5 पावर एक्स छ त्यहाँनिर ए हाल्ने। यहाँ छ a plus 1 by a equals to, यसलाई इन्टिजरलाई इम्प्रोपर फ्रेक्सनमा चेन्ज गर्ने, 5 5 जा 25, 1 26 बाई 5 हुन्छ। अब यसलाई एलसिएम गर्ने, ए आउँछ, a into a, a square plus 1 equals to 26 by 5। अब यसलाई ए स्क्वायर प्लस 1 ले 5 मा यो क्रस मल्टिप्लाई हुन्छ, 5 इक्वल्स टु 26 ए हुन्छ र यसलाई हामीले मल्टिप्लाई गर्यो भने 5 a square plus 5 equals to 26 a हुन्छ यो। र यसलाई 5 ए स्क्वायर, यो 26 यतातिर आएर 26 a plus 5 equals to 0, यो एउटा क्वाड्रेटिक इक्वेसन आयो है। र यो क्वाड्रेटिक इक्वेसनलाई, वर्ग समीकरणलाई हामीले दुईटा मेथड, तिनटा मेथडले जुन सोल्भ गर्छौँ, यसलाई हामी खण्डीकरण गरेर, फ्याक्टराइज गरेर होइन, त्यसपछि अर्को फर्मुला प्रयोग गरेर, जे गरेर पनि हामीले ए को भ्यालु निकाल्न सक्नु पर्यो है। त्यसैले यो ए को भ्यालु निकाल्नको लागि हामीले के गर्यौँ, त्यसलाई फ्याक्टराइज गर्यौँ। 5 ए स्क्वायर 26 भनेको 5 26 कसरी आउँछ, फर्स्ट इन्टु लास्ट गरेर है। फर्स्टमा 5 छ, लास्टमा पनि 5 छ, अनि इन्टु 1 गर्न मिल्यो। 5 5 जा 25 प्लस 1 गर्दा 26 आउँछ। हो, यसरी गर्दाखेरि हामीले यो 25 ए, 25 ए अनि माइनस प्लस माइनस अनि ए इन्टु 1 गर्दा ए, 25 ए र माइनस ए जोड्दाखेरि कति आउँछ त? 26। हामीले 26 ए नै बनाउनु पर्ने थियो। अनि प्लस 5 इक्वल्स टु 0। कस्तो हुनु पर्यो भने यहाँको अङ्क दुइटैलाई जोड्दा या घटाउँदा यहाँको पुग्नु पर्यो र गुणन गर्दा फर्स्ट इन्टु लास्ट बराबर आउनु पर्छ। त्यसैले 25 1 जा 25 पनि पुग्यो र 25 प्लस 1 गर्दा 26 पनि पुग्यो। यसरी चाहिँ गर्ने। अब यसपछि हामीले के गर्नु पर्यो, त्यसमा कमन लिने। 5 ए कमन लिएपछि यसमा के बाँकी रहन्छ, ए माइनस, यो दुइटैमा हामीले 5 ए कमन लिइसकेपछि यहाँ 5 मात्र बाँकी रहन्छ, 25मा 5 आइसक्यो। त्यसपछि यो दुइटैमा केही कमन आएन भने 1 आउँछ, अनि 1 अनि a minus plus minus 5 equals to 0 हो। यसरी चाहिँ ए माइनस 5 ए एउटा कमन लिने फेरि, अनि अर्को के बाँकी भयो त, 5 a minus 1 equals to 0 हो। यसरी चाहिँ हामीले फ्याक्टराइज गरिसक्यौँ है साथीहरू। त्यसपछि यो ए माइनस 5 र 5 a minus 1 equals to 0 छ भने हामी कुन प्रोपर्टिज युज गर्न सकिन्छ? जिरो प्रोपर्टिज है। आइदर अर गर्ने, either a minus 5 equals to 0 भएपछि ए इक्वल्स टु कति हुने भयो? 5। अनि 5 a minus 1 equals to 0 भएपछि ए इक्वल्स टु कति हुने भयो त? 1 बाई 5। ए को भ्यालु दुईटा आयो, तर यहाँ हामीले के गर्यौँ त, यक्स को रूपमा हाम्रो यदि प्रश्न छ भने यक्स को भ्यालु आउनु पर्यो नि त है। त्यसैले जुन हामीले लेट गरेका थियौँ a equals to 5 a हो, त्यो a equals to 5 a हामीले प्रश्नमा यहाँ राख्छौँ है। हाम्रो प्रश्न छ, ए को भ्यालु कति आएको छ यहाँनिर? Now a equals to त 5 आयो, तर एकचोटि ए इक्वल टु 5 आएको छ। अब यहाँ ए को भ्यालु कति लेट गरेको छौँ त? 5 पावर एक्स अनि इक्वल्स टु यहाँ 5 छ, 5 पावर केही छैन भने 1 हुन्छ। र अब यसलाई 5 पावर एक्स, यहाँ 5 पावर 1 छ, बेस बेस मिलेर कट्यो, अनि एक्स इक्वल्स टु कति आयो त? 1 आयो है। त्यसै गरी अगेन यहाँनिर अर्को के छ त? ए इक्वल्स टु हाम्रो 1/5 आएको छ। अब यसलाई हामी सिम्पली भन्न सक्छौँ a equals to 5 power minus 1, negative ल हामीले जुन सिकेका थियौँ त्यो। अब यसरी भएपछि फेरि यहाँ ए को भ्यालु जुन लेट गरेको थियौँ त्यो यहाँ राख्ने, 5 power x equals to 5 power minus 1 हुने भयो। फेरि 5 5 जान्छ, a equals to minus 1। Hence ए को भ्यालु के के आयो त? एक्स को भ्यालु एउटा आयो प्लस 1, एउटा आयो माइनस 1 है। त्यसैले यसलाई प्लस माइनस 1 लेखेर एन्सर लेख्न सकिन्छ है। ल त्यसै गरी यो बी नम्बरको हेर्नुहोस् त, बी नम्बर गर्नुहोस् त तपाईँहरू। बी नम्बरमा हामीले गर्दाखेरि बी नम्बरको के गर्न सकिन्छ? ल हेरौँ त, फाइभको सरी फोरको बी नम्बर प्रश्न यहाँ लेखेँ म फेरि एक पटक। 7 power x equals to 1 by 7 power x equals to 7 7 49 1 50 by 7 हुन्छ है। यहाँनिर हामीले लेट गरिदिउँ, let a 7 power x equals to a है, यसरी मानेको हो। र त्यसै गरी यसलाई पनि हामी मानौँ। र फेरि यहाँ राख्नुहोस् त, जहाँ 7 पावर एक्स हो त्यहाँनिर के राख्ने त? A plus 1 by a equals to 50 by 7 है। कति मजाले राख्यो है। अब फेरि यसलाई हामीले फ्रेक्सनल एड गर्दा एलसिएम लिने ए, अनि ए इन्टु ए भइहाल्छ a square plus 1 equals to 50 by 7। र फेरि यसलाई क्रस मल्टिप्लाई गर्नु 7ले, ए स्क्वायर प्लस 1मा मल्टिप्लाई हुन्छ 50 इन्टु ए भएर 50 ए हुन्छ, अर्थात् यो 7 a square plus 7 equals to 50 a। अनि फेरि यतातिर ल्याएर 7 a square minus 50 a plus 7 equals to कति हुने भयो त? 0। र फेरि यो केमा परिवर्तन भयो त? हो, क्वाड्रेटिक इक्वेसनमा चेन्ज भयो। र यो वर्ग समीकरणलाई फेरि हामी फ्याक्टराइज गर्छौँ, फर्स्ट इन्टु लास्ट, फर्स्टमा 7 छ, लास्टमा पनि 7 छ है। 7 7 चाहिँ कति हुने भयो त? 49। 49मा 1 जोड्दा यहाँ इन्टु 1 लेख्न सकियो, 1 जोड्दा 50 हुन्छ र हामीले 50 बनाउनु छ। अनि त्यसमा माइनसले पनि मल्टिप्लाई गरिदिनुहोस्, अगाडि माइनस हो। त्यसो भए हामी के गर्छौँ त? 7 a square minus 49 a minus plus minus minus plus minus a हुन जान्छ है। अनि यसपछि अब हामीले यो प्लस 7 इक्वल्स टु 0 हुने भयो। अब के गर्ने त्यसमा हामीले कमन लिने, फेरि अघि जस्तो 7 ए कमन आएपछि ए माइनस 7 7 जा 49 7 बाँकी हुने भयो। फेरि यहाँबाट 1 कमन लिएपछि a minus plus minus 7 equals to 0 हुने भयो। र फेरि पनि हामीले a minus 7 a minus 7 यदि कमन लियो भने बाँकी के रहन्छ? 7 a minus 1 equals to 0। र फेरि आइदर अर प्रोपर्टिज हामीले युज गर्छौँ है। Either a minus 7 equals to 0 भएपछि ए इक्वल्स टु 7 हुने भयो। अर प्रोपर्टिज युज गर्दा 7 a minus 1 equals to 0 अर्थात् 7 ए इक्वल्स टु 1 र ए इक्वल्स टु कति हुने भयो त? 1 बाई 7। ए को भ्यालु यहाँ 7 भयो। अनि जब ए को भ्यालु यति आइसकेपछि अब हामीले जुन लेट गरेका थियौँ यक्स को रूपमा हाम्रो यदि प्रश्न छ भने यक्स को भ्यालु आउनु पर्यो। सो now अब हामीलाई यहाँ ए को भ्यालु एकपटक लेखौँ, ए इक्वल टु त 7 आएको छ। अनि ए को भ्यालु हामीले के सपोज गरेको थियौँ त? 7 पावर यक्स। ए को ठाउँमा हामीले यति राख्ने हो अनि इक्वल्स टु यहाँ 7 छ। अब हेर्नुहोस् त, यो यता पनि 7 को पावर 1 छ, यहाँ 7 छँदैछ बेसमा, बेस बेस हटेर जान्छ, बाँकी के रहन्छ त? X equals to 1। Again अर्को यक्स ए को भ्यालु कति आएको छ त? 1 बाई 7 आएको छ। A equals to 7 power minus 1 negative ल युज गर्ने अनि ए को भ्यालु फेरि हालिदिने कति त? 7 power x equals to 7 power minus 1 or base base कटेर जान्छ, x equals to minus 1 हुन जान्छ। हो, यसरी चाहिँ हामीले हेन्स यक्स इक्वल्स टु यसको पनि प्लस माइनस 1 एन्सर हुने भयो है। यसरी